भन्छन् सबै माइत जान्छन्।
ओ झिल्के, कता हो?
कता हो नि, घरमा चामल सकियो, आँटा लिन हिँड्यो।
होइन, के भन्छ यो बज्या? चामल भ्याइए त आँटा किन लिने?
आज रोटी खाने हो के? चामल त दिउँसो बुवाले धान कोटेर ल्याइहाल्नुहुन्छ। यी सब छोड, अनि भन, दोहोरी गाउन छोड्यौ?
कहाँ छोड्ने झिल्के? सुन न, तिम्रो लागि एउटा राम्रो दोहोरी गीत लेखेको छु, सुनाऊ?
सुनाऊ।
लौ काटे है।
के काटे?
हट मोरा, दोहोरी हो। तिम्रा बाले हाम्रा बाले कुखुराको भाले।
है।
तिम्रा बाले हाम्रा बाले कुखुराको भाले। केटी हेर्न जाऊ भन्दा निहुँ खोज्न थाले।
तत्, यस्तो नि गाना हुन्छ? दर्शन बलराम दाइ।
दर्शन दाइ।
अनि दाइ, कता हिँड्नुभयो त?
तीजको चाडबाड आउन लाग्यो। कान्छी बहिनीलाई नदेखेको नि धेरै महिना भयो। यसो बहिनीको घरसम्म पुगेर आऊँ कि भनेर हिँडेको।
ओहो, हुन पर्ने भयो नि।
होइन, के भयो?
हेर्नु न बलराम दाइ, मलाई बाबाले बहिनी लिन जा भन्नुभएको, यो झिल्केले यहीँ भुलायो। म त लागेँ है।
मैले भुलाएँ यिनलाई।
सेतु, सेतु। नानु, जाऊ न, खुर्र पसलमा गएर एउटा कपडा धुने साबुन लिएर आऊ, जाऊ न नानु।
भाउजू, प्लिज, मलाई एकदम अल्छी लागेको छ, म जान्न। दाइ, हेर्नु न, भाउजूले मलाई खालि काम कराइरहनुहुन्छ।
एउटा साबुन ल्याउन त भनेको थिएँ नि, कुन चाहिँ ठुलो काम गराएर?
काम ठुलो होस् या सानो होस्, काम कामै हो। अनि हजुरलाई थाहा छैन, म मेरो दाइको प्यारो बहिनी हो। मलाई काम गराउनु भने हजुरलाई धेरै पाप लाग्छ। दाइ, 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 कति बेला आउनुभयो हजुर? हिँड्नुहोस् न, भित्र बस्नुहोस्, आउनुहोस्। दाइ, बस्नुहोस्। भाउजू बाबु सन्चै छन्? बाबुलाई कस्तो हेर्न मन लागेछ।
सबै सन्चै छन् कान्छी। बाबुले त बिहान बेलुका तिमीलाई सम्झिरहन्छ। सेतु फुपूलाई लिएर आउनु भनिरहन्छ। त्यही भएर तीजभन्दा 2-3 दिन पहिले आएको तिमीलाई लिएर जाऊँ भनेर। अनि ज्वाइँ आमा खोइ त?
सेतु! ए बाबु, नमस्ते। आ, यो कम्मर दुख्ने बिमारीले नि खाने भयो मलाई त। आइया। अनि आज कसरी आउनुभयो त नि?
बहिनीको बिहापछिको पहिलो तीज, त्यही भएर 2-3 दिन चाँडै नै आएको बहिनीलाई लिन।
आएर त केही अप्ठ्यारो भएन, आउनुभयो, राम्रो गर्नुभयो, तर हेर्नु बाबु, मलाई सन्चो पनि छैन, घरमा काम पनि लथालिङ्गै छ, हजुरको ज्वाइँ पनि दिदी लिन गएछ। घरको यस्तो अवस्थामा जा भनेर बुहारीलाई मैले कसरी पठाउने? छोरी आउँछ, नाति नतिना आउँछन्, उनीहरूलाई पकाएर खुवाउने पनि त कोही चाहिए।
घरको यस्तो अवस्था देखेर तपाईकी बहिनी माइतै जान खोज्छिन् भने अब मैले के गरौँ?
दाइ, गाह्रो नमान्नुहोस् है, आमाले भनेको कुरा नि सही नै हो। म होइन भने आमालाई र उहाँलाई साह्रै नै पिर पर्छ। 3 सेरको चार त अर्को साल आउँछु त, अर्कै साल आउँछु दाइ।
सेतु, तिमीलाई बिहे गरेर दिएपछि पनि मेरो आँखाले तिमीलाई सानै नै सोचेको थियो, तर आज तिम्रो कुरा सुनेर, तिम्रो घर संसार चलाउने तरिका देखेर बल्ल थाहा पाएँ तिमी समझदार भएछौ, तिमी ठुली भएछौ, तिमी ठुली भएछौ बहिनी, तिमी ठुली भएछौ।
दाइ, दाइ।
होइन, यो नक्कली कहाँ मरी? जुठेल्नामा यत्र जुठा भाँडा छोडेर होइन के तमासा देखाएको हो? लिन आएको दाजुसित माइत गएर साह्रै रमाइलो गरौँला भनेर सोचेकी थिएँ होला, तर म पनि बुद्धि नभएकी थोरै छु र। ए दाइ नमस्ते। आउनु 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 आउनु। सुनेस्, एक गिलास चिसो मही पानी बनाएर लिएर आइज, काम नभए कि।
विमला।
हजुर।
बुहारीका दाई भेटेथे बाटामा, बोलाउँदा नि बोलेनन्, अनि रोए जस्तो नि लाग्थ्यो, के भएछ?
केही न केही, बहिनी लिन आएका थिए, पठाइन, त्यही भएर मन दुख होला नि।
अनि भान्जा खोइ त?
भान्जा दिदी लिन गएछ, आउँदै होला नि। तल असे तेरी आँखा छैनन् तेरा, हेरेर हिँड्न सक्दिनस्? सबै मही पानी पोखेर मामाको कपडा पनि फोहोर भयो, मेरो कपडा पनि फोहोर भयो। यसलाई त नपिटी नहुने भयो। दाइ।
त कति निष्ठुरी भएछस् विमला, आफ्नो छोरी जस्तो बुहारीमाथि हात उठाउन तँलाई लाज लागेन? के भएछ तँलाई? त किन यस्ती भएकिस्? बुहारी पनि त छोरी नै हुन्। आफ्नो जन्म दिने आमा बाउको घर छोडेर, आफूलाई आफ्नो प्राणभन्दा धेरै माया गर्ने दाजु भाउजूको घर छोडेर ऊ यहाँ आएर तेरो सेवा गरिछिन्, अनि त उसलाई काँचै खान खोजे कि? तेरो छोरीलाई उसको माइतमा यस्तो गर्यो भने, यस्तो व्यवहार गर्यो भने तँलाई कस्तो लाग्छ? आफ्नो समय सम्झी विमला, त पनि सासु नभन्दा अगाडि यस घरकी बुहारी नै थिइस्। अत्याचार गर्न पाए भनेर यति माथि अत्याचार पनि गर्ने होइन। बुहारी त घरकी लक्ष्मी हुन्, घरकी शोभा हुन्, तेरो वृद्धावस्थाको सहारा हुन्। म तँलाई लिन आएको थिएँ, तर अब जबसम्म त खुसी खुसी बुहारीलाई उसको माइत छोडेर आउन्नेस् तबसम्म म तँसँग बोल्ने छैन।
दाइ, दाइ।
सरू, एक गिलास पानी देऊ न। सेतु, तिमी कोसँग आयौ? कतिखेर आयौ?
मसँग आएकी हुन् मेरो छोरी, मैले लिएर आएकी हुन्। मैले मेरो छोरीको आँखामा आँसु दिएर आफ्नो ओठमा मुस्कान कसरी ल्याउँ? मेरो छोरी कुन, मेरो बुहारी कुन? मेरो बुहारी पनि मेरो छोरी हुन्।